यहाँ पाल्नुभएका सम्पूर्ण साथीभाइहरू, पत्रकार साथीभाइहरू, त्यसै गरेर मेरो टिमको कलाकार साथीभाइहरू, हाम्रो सुनिलजी अनि नरेशजी, सबैलाई साङ्लो तर्फबाट माया छ, न्यानो अभिवादन छ। म विगत नरेशजीले भने जस्तै धेरै समयदेखि चलचित्र क्षेत्रमा छु। तपाईँहरूको अपार माया, साथ, स्नेह, आशीर्वादले गर्दाखेरि म यहाँसम्म पुगेको हो र मैले नेपाली चलचित्रमा जुन सफलता पाएँ त्यही सफलता मैले भोजपुरीमा पनि पाएँ र विगत केही वर्ष यता नेपाली चलचित्रमा अलिकति कम देखिए। त्यो भोजपुरी चलचित्रको व्यस्तताले मात्रै नभइकन बिचमा मैले सिनेमा गर्न पनि खोजेको थिएँ। एउटा कुरा म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, म मुम्बईमा बस्दाखेरि मैले झन्डै त्यो बेलादेखि अहिलेसम्म 9-10वटा सिनेमा साइन गरेको थिएँ नेपाली फिल्म, तर त्यो फिल्महरू विभिन्न कारणवश निर्माण हुन सकेन। त्यो बिचमा खालि एउटा सिनेमा मात्रै निर्माण भयो, हाम्रो जय परशुराम। त्यसले गर्दाखेरि त्यो चाहिँ बढी ग्याप देखियो, जुन मैले आफूले बनाउन चाहेको चाहिँ थिएन, त्यो विभिन्न कारणले चाहिँ भयो। र अहिले यो लामो ग्यापपछि मैले एउटा नेपाली चलचित्र दर्शकहरूको बिचमा एउटा राम्रो चलचित्र आफूले भए पनि निर्माण गरेर दिनुपर्छ, किनभने उहाँहरूको माया स्नेह, उहाँको कहीँ गुनासोहरू पनि छ, धेरै वर्ष देखिनु भएन भन्ने चिज जुन मैले तपाईँहरूलाई भनि पनि सकेँ रिजन के थियो। र म सुनिलजीलाई पनि मलाई लाग्छ थाहा छ यो कुराहरू, थुप्रै चलचित्रहरू साइन भएर त्यो बनेका छैनन्, नत्र मैले चाहिँ ग्याप गर्न खोजेको चाहिँ थिएन। र केही चलचित्रहरू जुन मलाई चित्त नबुझेर अब अफर आउँदा पनि मैले गरिनँ, बट गर्छु भन्ने चलचित्रहरू निर्माणको क्रममा चाहिँ आएन। र अहिले मैले एउटा नेपाली चलचित्र, शुद्ध नेपाली चलचित्र आफूले नै निर्माण गरेर किन दर्शकहरूलाई नदिने, किन तपाईँहरूको बिचमा नल्याउने भन्ने एउटा सोच बनाएर साङ्लो चलचित्र जुन यसको काम चाहिँ मैले भित्रभित्रै झन्डै एक वर्ष पहिलादेखि नै गरिराखेको थिएँ। थाहा थिएन साथीभाइहरूलाई, तपाईँहरूलाई त्यति थाहा थिएन, धेरैजसो साथीभाइहरूलाई त थाहा थियो, तर पनि आधिकारिक रूपमा हामी आएका थिएनौँ प्रेस मिट गरेर। र मैले यसको कामहरू गरेँ, स्क्रिप्टमा काम गरेँ। स्क्रिप्टमा मलाई हाम्रो शिवमजीले एकदम साथ दिनुभयो, हाम्रो सिनेमाको राइटर हुनुहुन्छ उहाँ। र त्यसपछि गाना म्युजिकको काम भयो, हाम्रो सुरेश अधिकारीजी, राजन राज शिवकोटीजी, विनोद खम्बु, खम्बु सिंह मात्रै भएछ, विनोद खम्बु है। अनि त्यसपछि अगाडिको काममा स्क्रिप्ट र गाना फाइनल भएपछि म कलाकारहरूको छनौटमा लागियो। त्यसमा चाहिँ हाम्रो निकिताजी मलाई पर्फेक्ट लाग्नुभयो। धेरै हिरोइनहरूलाई हेर्दाखेरि मलाई चाहिँ उहाँ पर्फेक्ट लाग्यो र उहाँसँग कुरा भयो र उहाँले अलिकति पोजिटिभ रिस्पोन्स दिनुभयो र स्क्रिप्ट सुनेर म तपाईँको सिनेमा ओके गर्छु, यदि स्क्रिप्ट मलाई मन पर्यो भने म गर्छु भनेपछि फेरि उहाँलाई स्क्रिप्ट सुनाइयो र उहाँलाई स्क्रिप्ट राम्रो लाग्यो। त्यसै गरी अन्य कलाकारहरू हाम्रा जति पनि छन्, जैनिन दाई मेरो आदरणीय दाजु, उहाँले एकदमै हृदयबाटै नै बडा साथ दिएर सिनेमामा जोडिनु भएको छ। म जैनिन दाईको लागि धन्यवाद पनि दिन चाहन्छु। उहाँ कलाकार नभइकन एउटा मेरो दाई पनि हुनुहुन्छ। त्यसै गरेर मेरो आरबी दाजु हुनुहुन्छ, उहाँ यो सिनेमामा हुनुहुन्छ कलाकारको रूपमा, मेरो फादरको क्यारेक्टर गर्दै हुनुहुन्छ। जैनिन दाई चाहिँ मामा हो। त्यसै गरेर हाम्रो कामेश्वर भाइ अनि प्रकाश, मसँग खलपात्रमा आउँदै हुनुहुन्छ उहाँ। अब उहाँको र मेरो पर्ने भयो, पर्ने भयो भन्ने बित्तिकै है ऊ चाहिँ ठिक छ नि त, अलि लड्ने खालको छ नि त हो होइन। अनि त्यसै गरेर अमित भाइ, भरत शाह, रमेश सोडारी, हाम्रो दुर्गाजी, थुप्रै अन्य कलाकारहरू पनि हुनुहुन्छ र सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले उहाँहरूलाई सबैलाई जोडेर एउटा साङ्लो बनाउने प्रयास गरेको छु। साङ्लोको हरेक कडी उहाँहरू नै हो, उहाँहरूको मजबुतीले नै त्यो साङ्लो बलियो हुन्छ। र यो सिनेमा अब म छायाङ्कनको क्रममा जाँदैछु र अर्को कुरा म यसमा निर्देशकको रूपमा पनि छु, प्रोड्युसरको रूपमा पनि छु र म यसको लिड रोल पनि गरिराखेको छु। त्यसले गर्दाखेरि अब प्रेसर चाहिँ छ धेरै, त्यो तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। र 24 गतेबाट यसको छायाङ्कन छ, त्योभन्दा पनि मैले यसको छायाङ्कन चाहिँ गरिसकेको हो। हामीले चाहिँ यसको 2 दिनको सुट चाहिँ मैले पश्चिममा गएर पश्चिमको डोटीको जोराइलमा, जो एकदमै अहिलेसम्म कसैले सुट नगरेको सुदूरपश्चिममा भर्जिन लोकेसन हो, त्यहाँ गएर मैले केही चिजहरू मलाई चाहिरहेको थियो। जस्तो गुराँसहरूले एकदम ढकमक्क त्यो डाँडा फुलेको थियो डडेलधुरामा। त्यसै गरी जोराइलमा त्यो गाउँमा गाउँको खेती साह्रै राम्रो थियो। त्यो अब फेरि म जानुपर्छ त्यहाँ जोराइलमा सुट गर्नुको लागि। काठमाडौँको सेड्युल कम्प्लिट गरेर म लाइक 15 डेज जति त्यहाँ सुट गर्छु। र त्यतिखेर त्यो पाउँदैन थियो, तर त्यसैका लागि पनि मैले गएर मेरो टिम लगेर हाम्रो क्यामराम्यान मान कृष्ण र नमराज गिरी हामी टिम लगेर गएर त्यो सुट गरेका थियौँ। र अब चाहिँ यसको निरन्तर यहाँबाट चाहिँ निरन्तर सुट हुन्छ, जुन 50 दिनको सेड्युल मैले राखेको छु। र मलाई आशा छ त्यो 50 दिनको सेड्युलमा तपाईँहरू सबै साथीभाइहरूको पनि म साथ पाउनेछु। त्यो सेड्युलमा मात्रै नभइकन यो सिनेमालाई रिलिज गर्नुमा, दर्शकहरूको बिचमा पुर्याइदिनुमा तपाईँहरूको ठुलो योगदान र साथ रहनेछ भन्ने मैले आशा लिएको छु। र अरू केही कसैको